साली कहाँ आइपुग्यो होली? त्यो लामखुट्टेले टोकेर नि। कमला कहाँ तिमी आफै पानी लिन जान्ला?
हो नि, जाउँ भनेको, किन बसिरहने?
नजाऊ नजाऊ, यस्तो गकिलो गाग्रो बोक्नु हुँदैन अहिले।
जान्छु नि, बिस्तारै ल्याउन सकिहाल्छु नि।
मैले सालीलाई बोलाएर छु क्या, तिम्रो बहिनीलाई। ऊ आउँछ अनि ल्याउँछ, ऊ हस्याङ फस्याङ गरेर आउँदै होली। त्यो भर्खर फोन गरेर नलैजाऊ, गाडी राख, त्यो पर्दैन बोक्नु।
हो र, बहिनीलाई नै बोलाउनु भएको अहिलेदेखि?
अनि के भन्छ, तिम्रो ज्यानलाई हलुका सजिलो हुन्छ, भारी तारी बोक्नु हुँदैन क्या।
अलि पछि बोलायो भने भइहाल्छ। अहिले त सक्छु नि मैले बोक्न।
हुँदैन हुँदैन हुँदैन, मलाई असाध्यै कटक्कै मन खान्छ त्यो काम नगर। अब आजदेखि तिमी यो कामै नगर, बरु म लिन जान्छु, साली आएन भनेदेखि होइन भनेदेखि ऊ आउँछ लिएर आउँछ, भइहाल्छ नि।
कति धेरै माया गर्नुहुन्छ है मलाई।
यति लामो समयसम्म हामी पर्खेर बस्यौँ, झिला भौलाएर खाएको चाहिँ पेट आनन्द आउँछ, मिठो हुन्छ क्या। त्यस्तै अब तिम्रो अब दुई जिउको भएँ भने होइन, रोक्यो भने होइन महिना, अनि म खुसी छु त।
मलाई पनि धेरै खुसी लागिरहेछ। यत्रो वर्षसम्म मैले बच्चा नपाउँदा पनि है अरूको बुढाले भए बाँझी भनेर निकालेर को को ल्याएर है कति गर्थे। तपाईँ जस्तो राम्रो मान्छे त के भन्नु र, तपाईँको त म त कुन शब्दले बयान गरौँ र, तपाईँ जस्तो राम्रो मान्छे त कोही होइन। धन्न मैले बुढा चाहिँ भने जस्तै पाएको हो क्या।
कहाँ त्यस्तो मैले धन्ना भने म त्यो अरू ल्याउँछु र हत्तपत्त ल्याउँदै ल्याउँदिनँ। भगवान्को खेल हो क्या, भगवान्ले जहिले ला भनेर दिन्छन् त्यही बेला हामी हात थाप्ने हो।
हेर्नु त गाउँ समाजले कति के के कुरा काटे। अब छोराछोरी नभएको भनेर मैले पनि त हजुरलाई बिहा गर्नुहोस् बिहा गर्नुहोस् अर्कै भनेको थिएँ।
त्यो
अब सबै आफन्तहरूले पनि बिहा गरेदेखि हुन्थ्यो, छोराछोरी हुन्थे, के कुरेर बस्या होला भने। सबैले त्यस्तो भन्दा पनि तपाईँले कसैको कुरा नसुनिकन मलाई यति धेरै माया गरेर यस्तो गरेर अहिलेसम्म पर्खेर बस्नुभयो। तपाईँको ऋण त मैले कसरी तिरेर भ्याउने। अहिले त धेरै खुसी लागेको छ, धेरै रमाइलो लागेको छ मलाई त, यति रमाइलो लाग्दैन।
म फेरि त्यस्तो अर्का कुरा सुनिएर अर्को बिहा गर तेरो स्वास्नीबाट बच्चा भएन भनेर जिस्क्याएर उनीहरूले गरेर गर्ने कहाँ हो र म?
त्यही त भने त नि, तपाईँ त साह्रै नै राम्रो मान्छे, भाग्यमानी मान्छे यस्तै हुन्छन् क्या। त्यही भएर मैले पनि बुढेसकालमा भए पनि छोरा नै पाउँछु। मैले पाएको छोरा पनि एकदमै धेरै राम्रो, तपाईँभन्दा पनि धेरै बुद्धिमानी, एकदमै धेरै यो गाउँलेहरूको मेखमार्नी गरेर चाहिँ राम्रो बनाउनु छ। साह्रै अहिले पानी त बिस्तारै ल्याउन सक्थेँ।
पर्दैन, बरु म लिन जान्छु। म त मेरो बुढीलाई गरौँ काम भनेपछि गर्नै दिन्न।
तपाईँ पनि यस्तो दुब्लो हुनुहुन्छ
जेसीको होस्, दुब्लो भयो भने के एक गाडी पानी ल्याउन सकिहाल्छु, बुढाबुढीलाई बिहान बेलुकालाई पुगिहाल्छ। तैपनि साली आइपुग्ने बेला भइसक्यो। अनि सुन न, तिमी छोरा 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 भनेर अहिलेदेखि नाक हिराउनु जत्रो बनाएर नगर न। छोरा दिए पनि छोरी दिए पनि भगवान्ले दिएको वरदान हेरी मिठो सन्तान भइहाल्छ नि।
है। तपाईँ कति धेरै कुरा बुझ्ने हुनुहुन्छ क्या।
अब यही त भन्नु पऱ्यो
मैले त आफूले आफैलाई भाग्यमानी ठान्छु क्या, तपाईँ जस्तो श्रीमान पाउनु नै।
हो त नि। मैले नि त कसैको कुरा सुनेको छैन, तिमीले पनि मेरो कुरा काट्दिनौ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
काट्दिनँ छ, म त कहाँ काट्थेँ हजुरलाई त मैले त सधैँ पूजा गरेर बसे पनि हुन्छ, त्यतिसम्म चाहिँ गुण लाउनु भएको छ।
बरु भन, म बजारतिर नि एकचोटि जान्छु है, साली यहाँ आउँदै होली, त्यसलाई भेटेर जाऊँ कि नभेटी जाऊँ, के खान मन लाग्छ भन त। फलफुलमा, माछा मासुमा, अलि स्वास्थ्यलाई हुने बदाम जुसहरू के खान मन लाग्छ?
मलाई हजुरले नै ल्याइदिनुहोस्, जे ल्याइदिनुहुन्छ त्यही मिठो लाग्छ। तपाईँले ल्याइदिएको त मलाई त जे पनि मिठो हुन्छ। मलाई यही ल्याइदिनु भन्दिनँ म त। जे खाए पनि आनन्द, मनमा शान्ति भएपछि होइन, खुसी भएपछि, रमाइलो भएपछि, माया भएपछि जस्तो खाए पनि मिठो हुँदो रहेछ क्या।
हो नि,
त्यही भएर त मेरो ज्यान घट्दै घट्दैन।
हो नि।
म पानी मात्रै खाए पनि त्यत्तिकै म यस्तै हो, कहिले दुब्लो हुन्न। त्यो मायाले क्या, हजुरको मायाले
अब त दिन प्रतिदिन ज्यान बढ्दै जान्छ झन्।
हो है, बढ्दै जान्छ।
साँच्ची हेल्थ पोस्ट जाने कि हस्पिटल जाने?
त्यो त पछिको कुरा पछि नै गरौँला क्या।
ट्याम ट्याममा चेकअप पनि गर्नुपर्छ क्या आफ्नो स्वास्थ्यलाई।
ए पर्छ त्यो त, जाम्ला नि, त्यो त स्वास्थ्य चौकीतिर जाम्ला, जाने हो नि सँगै सँगै दुईजना।
जाने
अहिलेलाई चाहिँ खै अब हजुरले साली आउँछु भन्नुभयो, आइपुगेन, पानी लिन जानुहुन्छ कि मलाई जान पनि दिनु हुँदैन, के गर्नुहुन्छ त खै?
फोन गरौँ कि भन्ने, ल फोन त व्यस्त छ, टावर नभएको ठाउँमा आइपुग्यो होला त्यो साली।
त्यसले पनि के गर्ने र काम खै?
उसको नि त पालो आउँछ नि, उसको पालो पनि त भोलि पर्सि त्यसै गरी सघाउने मान्छे आउँछन्। अब दिदीबहिनीमा के फरक पर्छ त? अनिखेरि तिमीले नसक्ने टाइम छ अहिले, अनि उसलाई मैले बोलाएर यसो दिदीलाई सघाउनु पर्छ, आऊ है भनेर माया गरेर बोलाइरहेको छु क्या।
आउन त आउँछ, हजुरले बोलाएपछि त किन नआउने, यस्तो माया गर्ने भिनाजु
म एकचोटि
खुसी भएर आउँछ। आउनु त कुन बेला पो आउँछ,
हेर्न जाउँ कि त्यहाँ तलसम्म डिलबाट।
हेर्न जानुहुन्छ कि खै के गर्नु त? कि म पानी लिएर आउँछु त?
होइन होइन नलिएर हुन्छ, म आधी गाडी लिएर आउनु लिएर आऊ त ल, भरे चाहिँ नचल, गाह्रो हुन्छ,
आधी त के छचल्किन्छ क्या, अफजिलो हुन्छ आधी त।
बिस्तारै लिएर आउनु नत्र गाह्रो हुन्छ कि।
जानु नि त नि, के भन्दाखेरि तपाईँ नै लिएर आउनु त।
हुन्छ ल, बरु म लिएर आउँछु, त्यो उता सिस्नी धाराबाट पानी लिएर आउँछु, अनि सालीलाई पनि त्यो तल फाँटतिर आउनु लाग्यो होला कि न खोल्चातिर आइसक्यो कि, फोन गरेर टावर लाएन, टावर नभएको ठाउँमा पऱ्यो हुनसक्छ, म पानी आफै लिएर आउँछु ल बरु है।
हुन्छ त हुन्छ, ल जानु।
भित्र ग्यास निभायो?
अँ निभाइसकेँ।
ल
यस्तो धेरै माया त कसले गर्छ होला है।
ल ल म लिएर आउँछु है।
छिट्टै आउनु है, फेरि एकछिन हजुरलाई देखिनँ भनेदेखि त मलाई त फेरि यो घरै अँध्यारो भएको जस्तो लाग्छ।
हुन्छ। लगाम लगाएको घोडा जस्तो म दायाँ बायाँ हेर्दिनँ, सिधै जान्छु धारामा, सिधै आउँछु।
त्यो त बानी त हजुरको त्यस्तै छ नि। हुन त धेरै सोझो मान्छेलाई नि भगवान्ले हेर्छन् भनेको हो रहेछ। म जस्तो यस्तो बुद्धि नभएको आइमाईले यस्तो राम्रो बुढा पाउन चाहिँ धन्न कर्ममा चाहिँ लेखेरै ल्यायो क्या मैले। कसरी पाएँ होला, आफूले आफैलाई कस्तो लाग्छ सम्झिँदा पनि। म यस्तै छु, त्यस्तो इमान्दार राम्रो, आमामामा नि त के भन्ने, यति लक्षणको यति धेरै माया गर्ने। छोराछोरी नपाउन्जेल त सबै गाउँका मान्छेले तँ त अभाकिनी अभाकिनी भन्थे, अब त पाउने भइहालेँ, सबको मुखमा बुझो लाग्यो। तर पनि मेरो बुढाले कहिल्यै त नराम्री छस् भनेनन्, कहिल्यै त यस्ती उस्ती भनेनन् आजसम्म। यत्रो जिन्दगी हेर बाँझी भएर पनि आनन्दले बुढाको मायामा बस्न पाएँ। अब बुढेसकालमा झन् छोराछोरी भएपछि त झन् मलाई त माया त कति बर्स्या कति, अहिले त दुई जिउको हुँदैमा यति धेरै माया पाइसकेँ। अब छोराछोरीको आमा भएपछि त एकतिर बच्चाले माया गर्छ, एकतिर बुढाले माया गर्ने, म त के साह्रै भाग्यमानी रहेछु र न त म।
कस्तो हो बाटो पनि उकालो न उकालो छ, कस्तो आउन मन छैन। यहाँ दिदी दुई झिकी भएको छन्, बल्ल बल्ल जा कि जा भनेर आमाले पठाएर मात्रै आएको हो। यो भेनाजुको व्यवहार देख्दा त मलाई त यहाँ आउनै मन लाग्दैन। यस्तो ठाउँ छ, आफू चुबुलाएर बसेको छ माइतमा। छिटो जा कि जा रे। फेरि हाम्रो आमालाई चाहिँ फेरि कसैको नभएको जेठी छोरी सुत्केरी हुन लागेपछि चाहिँ आमामामा छिटो जा कि जा, त्यसले फेरि स्याहार्नु जान्दिनँ, के हो यस्तो उस्तो भन्ने। अब त सबै काम मलाई लाउने होला। भेनाजुले पहिला पनि अँगालो हाल्ने अनि यस्तो उति के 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 कुरा गर्थ्यो। अहिले नै अब त त्यस्तै गरेर कुरा गर्न थाल्यो भने, त्यस्तो नजिक हुन खोज्यो भने चप्पलै चप्पलै हानिदिन्छु म त। यो जब दिदी सोझी भएर यो सोझी दिदीले केही नबुझेको हो के, केही नजानेको हो, यो सबै दिदीहरूकै त होला हौ। सबै फलिसकेको रहेछ, मुन्टोहरू पनि धेरै रहेछ, यत्रो बारी छ, कति गाह्रो हुन्छ मलाई काम गर्नलाई। त्यो बुढो चाहिँको ने त्यस्तो छ, आफ्नो दिदी देख्दा त दिदीको मायाले आउन त मन लाग्छ। त्यत्रो टाढाबाट हिँड्दै आइसक्यो, गाडी पनि फेरि यो उसमा त त्यत्रो तल मात्रै आउने रहेछ, यत्रो माथितिर त आउँदैन आउने रहेछ। सबै यो खन्न लाउने होला, धनियाँ रोप के गर अब त ऊ भयो भन्ने होला। यो दिदी साह्रै सोझ भएर हो कि यो भेना यस्तो यस्तो भएको चाहिँ।
ओहो साली त ठ्याक्कै आइपुगेछ त। ल मैले पर डिलबाट हेरेँ, यो फोन पनि गरेँ हो, खोल्ची ठाउँ परेछ क्या हो नि, टावरै दिएन मोबाइलले। अनि एकैछिन कस्तो गाह्रो ल।
अब मोबाइलको टावरै नदिने ठाउँ तपाईँहरूको गाउँ, के गर्नु त भेना?
मैले कति पाहुनाहरू आउँछन्।
आउँदा आउँदै
अनि साली नानी के छ त,
हात चाहिँ नहाल्नु है भेना, मलाई मन पर्दैन, त्यही भएर मलाई यहाँ आउनै मन लाग्दैन क्या।
के कुरा गरे भने गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भन्छ नि आफ्नो सालीलाई यस्तो मात्रै गरे त। अनि के तिमी त आजकल सधैँभरि माइत माइतै बसिरहेको छ त, अनि बुढो चाहिँ विदेश गएको छ, आउने मनै गरेको छैन, कन्ट्याक्ट सन्ट्याक्ट हुन्छ होइन?
होइन भेना, म माइत बसे पनि, म घरमा गएर बसे पनि, बुढासँग कन्ट्याक्ट भए पनि नभए पनि तपाईँलाई के भयो क्या?
सोधेँ भने तै पनि आफूलाई खसखस लाग्छ, हालखबर के कसो भनेर।
लाग्दो रहेछ खुबैले धेरै नै खसखस सालीहरूको होइन। मलाई तपाईँको नेत यही भएको कारणले गर्दा म आउन मन नलागेको हो क्या। यता आमाले धेरै जबरजस्ती दिदीलाई गाह्रो भयो अरे, दिदी यस्तो भयो अरे, दुई जिकी भयो अरे भनेर पठाएको भएर मात्र जबरजस्ती आएको हो।
त्यसो नसोचन भने क्या कस्तो कुरा गरे उहाँ अर्का साली भइदिए म भनिदिन्छ, आफ्नो साली भएर पो भने।
आफ्नो साली र आफ्नो बहिनी एउटै सोच्नुपर्छ भेना। मलाई यसरी हात हालेर बोलेको मलाई मन पर्दैन। कहाँ हिँड्नु भएको हो?
किन पानी लिएर आएको, दिदीलाई गाह्रो हुन्छ भनेर मैले पानी लिएर आएको, उहाँ धारा गएर सिन धारा गएर पानी लिएर आएको।
ए तपाईँहरूकै रहेछ सिस्ने धारा।
तिमी गाडी बोल्छ झोलामा बोकाउँ कि के?
मेरो झोला मै बोक्छु, तपाईँको गाडी तपाईँ नै बोक्नु, मलाई अरू कुरा थाहा छैन। छिटो हिँड्नु घरमा।
ल ल ल हिँड, ल
औ दिदीलाई गाह्रो भइसक्यो होला।
ल हिँड। के गर्नु, गरौँ छ ठुल्ठुला कुराहरू चाहिँ मसँग। हेरी आजकल सबैजना विदेश जानेको सुहानीको ताल त्यही हो। हेरी लोग्ने विदेश छ, सके बोयफ्रेन्ड बनाएर बस्या होला।
के हो पारा?
पानी पोखिन्छ यहाँ के गरे भने
पानी पोखोस् कि मान्छे पोखोस्, मलाई धेरै रिस उठ्दो कुरा नगर्नु तपाईँ।
मलाई गरममा भइसक्यो।
तपाईँले कसलाई घोचेर कुरा गरेको त्यस्तो?
त्यस्तो देखाएको छु भने
म कहिले कहिले कोसँग त्यो बोयफ्रेन्ड बनाएर कोसँग हिँडेको देखाएको छ तपाईँले? लु भन्नु त।
अरू अरूको त्यस्तो देखाएको छु भने क्या।
मलाई धेरै रिस उठ्दो कुरा नगर्नु,
ल ल ल पानी पोखिन्छ।
मर्दिउँ कि के हो यस्तो।
ए गरुङ्गो छ के गरे?
त्यही भएर मलाई आउनै मन लाग्दैन कि राक्षसहरूको घरमा त।
ए मान्छे रिसाउने बानी ठुली हुन्छ, आफूलाई आफै ठुलो हो भन्ठान्छ।
के गरेर बसेको?
के गर्ने बसिरहेको नि, त्यो रिसाउँदै आएको यस्तो अँध्यारो हुँदै
रिस उठ्दैन त? तिम्रो पोइको बानी गतिलो हुनुपर्छ नि त नि। अहिलेसम्म त्यही बानी, पहिलाको बानी अहिलेसम्म सुधार्नु सकेको छैन।
के नचाहिने कुरा गर्छे?
नचाहिने कुरा होइन,
मेरो बुढाले त्यस्तो विधि चाहिँ नभन है। मेरो बुढाले के गर्दै तँलाई?
के गर्यो के नगर्यो भन्ने कुरा त सुन्दै जान। म भन्छु के लाटी बाटोमा पानी बोक्दै आइरहेको रहेछ। मलाई त ए अँगालो हालेर आमा यस्तो उस्तो भनेर पहिलाकै व्यवहार फेरि दोहोऱ्यायो।
पहिला र अहिले त्यस्तो कहिले पनि गर्दैन। मलाई त अँगाल्दैनन् मेरो बुढाले, तँलाई अँगाले होला नि त कहिले नपार। यस्तो नहुने कुरा चाहिँ नबोल क्या, लाज लाग्दैन अलिकति?
के को लाज? तिम्रो पोइको बानी ठिकमा राख। त्यही भएर मलाई आउनै मन लाग्दैन कि आमाले जा कि जा भनेर पठाएर मात्रै आएको हो। त्यही पनि कति महिना भएको कुनी घरिघरि आमालाई साली छिटो पठाइदिनु, साली छिटो पठाइदिनु भनेर फोन गरेको गरेको भएर म आएको, आमाले पठाएर मात्रै। मलाई आउनै मन छैन। यसो साली भनेको त आफ्नो बहिनी सोच्नुपर्छ के, बहिनी सोचेर बस्नुपर्छ, आफ्नो बहिनी मानेर राख्नुपर्छ। त्यसरी आँगालो हाल्ने, यसरी के अरे ए साली भन्ने, हात तान्ने,
ल मेरो बुढा त्यस्तो छ, नचाहिने नचाहिने कुरा गरेर नआइज यहाँ।
यसको दिमाग त दिमागै हो के हो।
त्यो दिदीलाई स्याहार्न आयो कि भिनाजुको बेइज्जत गरेर आएको यो गाउँमा?
म त भेनाजीको बेइज्जतै गर्न आएको हो, मलाई यस्तै कुरा गऱ्यो भने त फेरि।
के गरेर आएको? त्यस्तो बेइज्जत गर्नुपर्छ भनेदेखि मेरो वरिपरि नआइज। मेरो बुढाको यस्तो बदनाम बेइज्जत गर्ने मान्छे चाहिँ मलाई मन पर्दैन।
त्यही त
मेरो बुढो जति इमान्दार यो गाउँभरि कोही छैन।
त्यही त
मेरो बुढो कस्तो छ मलाई थाहा हुँदैन?
थाहा नै रहेछ कि, थाहा नै रहेछ। आज के भन्छ थाहा छ? तिम्रो कोहीसँग फोनमा कुरा हुन्छ कि हुँदैन? कति कति टाइममा फोनमा कुरा गर्छ, बोयफ्रेन्ड बनाएर हिँडेको होला, त्यही भएर मसँग ठुलो कुरा गरेको।
भन्दै थिएँ बाटोमा।
तेरो बानी नै त्यस्तै छ भनिदियो होला त। भोकेर धेरै चुप लाएर बस, के को झ्याम्मा दिने?
बानी होइन, अहिले झ्याम्मा दिन्छु दिदी सिदी भन्दिनँ म फेरि।
मेरो पेटमा गर्भ थाहा पाए कि बल्ल बल्ल बुढेसकालमा दिदीले बच्चा पाउने भयो भनेर खुसी हुनु पर्ने ठाउँमा त खुसी हुँदै आउली, मेरो बहिनी कति खुसी हुँदै आउँछ होला भनेको त रिसाउँदै बाटाबाट नै यस्तो विधि कराउँदै आउँछ त। यो त तँलाई डाहा लाग्यो?
खुसी त म खुसी डाहा लागेको होइन के, म त खुसी त खुसी भएर आएको हो। बाटोमा पोहोर पराल पनि आउँदैन त्यस्तै गरी औँगाले हाल्ने नचाहिँदो अलि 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 कस्तो कस्तो बोल्ने, यसपालि आउँदा पनि त्यस्तै बाटोमा भेट्ने बेलामा। अनि त्यस्तो पनि हुन्छ त, बारम्बार त्यस्तो त हुँदैन नि। एकचोटि पो गल्ती हुन्छ त मान्छेको, दुईचोटि पो गल्ती हुन्छ त।
नबोल धेरै, त्यस्तो कुरा नगर।
मलाई डाहा होइन।
मेरो बुढालाई त्यस्तो नहुने अपमान गरेर बोलेको चाहिँ म सुन्न सक्दिनँ, मलाई चित्त दुख्छ।
सुन्न, ए बस के बस, लाठी बनेर एकदम गोबर गोबर जो दिमागमा गोबर भरेर बस के।
गोबर म जस्ती मान्छेले त्यस्तो बुढा पाइरहेको छु, त चाहिँ डाहाले भुत्तुकै भइस, आफ्नो पहिले माया गरेको छैन होला अनि मेरो पहिले माया गर।
डाहा त अलिअलि डाहा त भएको हो, यस्तो बुढेसकालमा किन पाउन लागेको? त्यत्रो वर्षसम्म पाउनु पाएन परेन, अहिले चाहिँ किन पाउनु पऱ्यो त? मैले मात्रै दुःख पाउनलाई। त्यही पनि त्यसको पहिले मलाई कस्तो कस्तो व्यवहार गर्छ, कस्तो कस्तो व्यवहारले बोल्छ।
हो रहेछ हो रहेछ, मैले थाहा पाइहालेँ, मैले पाउन आँटे डाहा लागेको रहेछ तँलाई।
बरु
बुढेसकाल भयो नि जे भने के भयो त, मैले पाउन लाग्यो।
पाउ के पाउ, 10वटा एकैचोटि 10वटा पाउ, 5वटा पाउ, म केही पनि भन्दिनँ, म स्याहार दिन्छु। तर यसरी मलाई नराम्रो त्यसो नजरले हेरेको मलाई भेनाजु मन पर्दैन। त्यो भेनाजुले घरबाट तुरुन्त निकालेर कहाँतिर पठाइदियो, अनि म तिमीले 5वटा पाए पनि 10वटा पाए पनि स्याहारेर मजाले बस्छु के, म अनन्तले खुसी भएर बस्छु।
अनि भिनाजु नै नभएपछि भिनाजुलाई निकालेपछि चाहिँ म चाहिँ कसरी पाउने नि 10वटा? हँ,
कसरी पाउने होइन, बोक्या छ भने अन्त, बोक्या छ भने अन्त, एउटा बोक्या छ कि 10वटा बोक्या छ मलाई के थाहा त।
बतासे पाउने? एउटा त बोक्या छु त, एउटा त पाउँछु।
त्यस्तो चाहिँ अब सालीले नराम्रो व्यवहार गर्ने मान्छे मलाई मन पर्दैन।
मलाई पनि मन पर्दैन यस्तो चाहिँ। अब भिनाजुको अपमान गर्ने, मेरो बुढालाई जे पाए त्यही भने मलाई पनि मन पर्दैन।
मन नपरिकन बस बस त्यही बुढो भनेर मजाले बस।
यत्रो वर्षसम्म बसिसकेँ, मेरो बुढाले दायाँ बायाँ अहिलेसम्म कसैलाई नहेरिकन बसेको, तै उस्ती छस्, आफ्नो पोइ विदेशमा छ अनि जिस्काइस् होला भिनाजुलाई के के भनिस् होला। तैँले चाहिँ बिगार्छस् बरु मेरो बुढोलाई, तैँले चाहिँ बिगार्छस्।
मलाई धेरै रिस नउठाऊ है, मैले बिगार्ने कुरा होइन। आफ्नो आमा जस्तो दिदीलाई कुरा गर्न आउँदाखेरि भेनाले यस्तो यस्तो गर्यो भनेर भन्न आउँदैन, यस्तो भन्नुपर्ने मलाई। अरू त्यस्तै बहिनी भइदिएको भए त भेनासँग लागेर हिँड्थ्यो होला, मलाई त्यस्तो सोच्ने।
त पनि त्यही हो, तैँले पनि लाग्न खोजिरहेछस्, मैले थाहा पाइसकेँ तँलाई।
यस्तो राक्षस निले त किन म त बरु स्याहारमा आएछ मलाई त।
मेरो बुढालाई यस्तो अपमान गरेर चाहिँ तँ चाहिँ किन आएको?
किन मलाई बाटोमा भेट्न पाएको छैन अङ्गल हाल्नु साली भनेर किन अङ्गल हाल्नु पर्ने त मलाई?
माया लाग्यो होला नि त साली भनेर।
लाग्छ माया त्यस्तो, मलाई त्यस्तो मन पर्दैन। म भोलि पर्सि दुःख पाउलास् दिदी, दुःख पाउलास् बहिनीले त्यसरी घोचेर न।
मैले दुःख पाउने होइन, तैँले चाहिँ दुःख पाउलिस्। आफ्नो पोइ विदेशमा भए यहाँ भिनाजुलाई धेरै थोक भन्नु तँ चाहिँ
मेरो बुढो विदेशमा छ, ट्याम ट्याममा पैसा पठाउनु भएको छ, म त अलिकति सासु छुच्ची छ अनि आमा पनि घरमा एक्लै छ भनेर पो त माइती आएर बसेको त। के मेरो पहिले नहेरेर मेरो पहिले नदिएर म माइती आएर बसेको हो र? मर्न लारे, मर्न लारे, सासै जान लारे, छिटो जा भनेर पठाएको म आमाले मलाई, त्यही भएर आएको।
धेरै माया गरेपछि भनिहाल्छ नि त, मेरो बुढाले मलाई कति माया गर्नुहुन्छ, पानी लिन जान दिनुहुन्न, केही गर्न दिनुहुन्न, सक्दिनौ भन्नुहुन्छ, मलाई यति धेरै माया गरेर राख्नु भएको छ। त्यो माया देखेर अब झन् भिनाजु घर आएपछि अहिले झन् मलाई माया गरेर देखेर त डाहाले त्यत्तिकै भुत्तुकै हुन्छस् होला।
मलाई डाहा हुँदैन, मलाई डाहा हुँदैन। तिमीहरूको बुढाबुढी जतिसुकै जे जे गरेर माया गरे पनि मलाई मतलब छैन, म डाहा पनि हुँदैन। जस मलाई चाहिँ त्यो भेनाचीले यस्तो है साली, उस्तो है साली, छोएर यस्तो उस्तो भनेको चाहिँ मलाई मन पर्दैन भनेको मात्रै हो। जे जे टोइलेट जाँदा पनि बोकेर लग्यो भने मलाई के मतलब, जहाँ गए पनि बोकेर उचालेर ए गाडी बोलाएर यहाँ अङ्गनसम्मै ट्याक्सी कार ल्याएर जहाँसुकै लगे पनि मलाई डाहा हुँदैन क्या।
मलाई तँ देख्दा चाहिँ शङ्का लागिरहेछ बरु। हेर फेरि त्यो भिनाजु चाहिँ धेरै केयर गर्छन्, धेरै माया गर्छन्, अब मलाई पनि माया गर्छन्, सालीलाई पनि माया गर्छन्। तैँले त्यहाँ विभिन्न कुरा गरेर मेरो बुढालाई त्यहाँ आँखा लाएर फेरि त्यहाँ मलाई डाहा गरेर मेरो बुढालाई आँखा लाउनु त्यस्तो गरिस् भने त तेरो बुढालाई फोन गरेर विदेशमा कुरा लाएर तँले तेरो घरबार चाहिँ म बिगारिदिन्छु फेरि, विचार गर।
बिगार्दै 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 पहिला आफ्नो लोग्ने ठिक ठाउँमा राख, अनि त्यसपछि मेरो पहिला बिगार। तेरो पहिल्यै अबदेखि साली देख्यो भने यसरी आँखा बन्द गरेर हिँड भन्।
ठिक छ।
ऊ राक्षस नि आयो, राक्षस आयो, राक्षस
के हो?
ऊ राक्षस भन्छस्,
राक्षस
पानी भित्र राखौँ कि बाहिर राखिदिउँ?
राक्षस भन्छस्, भित्रै राख्नु, भित्रै राख्नु जानु।
राक्षस अलक्षिण आयो, कहीँ नभएको साली।
ओइ बोल्छस्, चुप लाग,
सालीलाई पनि स्वास्नीलाई जस्तै व्यवहार गर्ने।
चुप लाग, नबोल धेरै,
मर्ला के मर्ला, 10वटा यहाँ मर्ला, किन उफ्रिँदै आएको?
चुप लाएर बस क्या, चुप लाएर बस।
उसले झ्याम्मा दिन्छ अनि थाहा हुन्छ।
मलाई यहाँ गाह्रो भयो, म पानी राखेर आउँछु है।
त्यही राख्ने पानी म लान्छु भित्र, किन भित्र आउनु पर्ने?
यहाँ त ल्याइहालेँ, उहाँ सिस्ने धाराबाट ल्याएको।
यहाँ खुर्कुन राख्ने, अनि पछि म लान्छु, त्यो भित्र आउने होइन, म एक्लै भएको ठाउँमा।
यो आएर चाहिँ त यसैले बोकाएर ल्याउनु पर्थ्यो नि बुढा पनि। के बोक्या हो तेरो पोइको बानी गतिलो भएको भए त मैले बोकेर ल्याउँथेँ होला।
भने हो मैले
आज
भने हो, झोला म बोकिदिन्छु बहिनी साली भने।
झोला
साह्रो
ए पानी बोक्नुपर्छ भनेर त बाटादेखिको उहाँ कति थोक कुरा काट्दै आएकी रहेछ त।
बोकिदिन्छु रे आज।
यहाँ आएर जात्रा छ त बुढा, तपाईँलाई कति थोक भनेकी छे।
नकर नकर, यहाँ पेटको यो 5वटा बच्चालाई असर पर्छ के लाटी। भोलि पर्सि थाहा पाउन के, भोलि पर्सि पहिले यस्तो भनेको थियो हो रहेछ भनेर पुरपुरमा हात राखेर बहिनी भनेर रुनु पर्ला के यो लाटी।
होइन, बार्न आएको हो क्या यो साली?
नबोल धेरै, मलाई साली भनेर नबोल।
अनि आफ्नो सालीलाई के भन्ने, गाउँले सालीलाई साली भने हो र?
आउनु त बुढा, यहाँ बस्नु त। ए कति थोक भन्छ क्या, मलाई त साह्रै चित्त दुख्यो।
कम्मरै दुखाएको।
कति थोक भने कि हो यहाँ आएर।
मैले सबै कुरो थाहा पाइसकेँ, म त्यहाँ बसेर जम्मै सुनेको थिएँ। के भनिदिरहेछ भनेर मैले वेट गरेँ नि त्यहाँ एकछिन गाडी बोकी बोकी, यो कुरो सबै थाहा पाइसकेँ।
यस्तो पनि त्यही भएर मैले नलिएर पनि भने के बुढा, मलाई त तपाईँको बेइज्जत गरे त साह्रै उ लाग्छ। फोन आयो नि त बुढा, कसको फोन आयो?
भन्न त मैले पनि त्यही भनेको थिएँ। ए त्यही
कसको हो र?
उतैको
के गर्ने के, यस्तो यो साह्रै छुच्ची छ, यसको बानी पनि ठिक छैन। झन् हाम्रो मायालाई असर पर्ला जस्तो लाग्छ। म त यति मिलेर बसिरहेको थियौँ, मलाई त यो आएर त झन् डिस्टर्ब मात्रै ल।
मलाई नि त्यो काली कलरीलाई त बोलाउनु मन लागेको थिएन, तिम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्नलाई मात्रै बोलाएको हो क्या। ए तेरि कति गरिरहेको फोन ल।
कति फोन गरे? कसले हो फोन गरे?
उहाँ तिम्रो मासु भनेको थिएँ क्या मैले, खसीको मासु। अनि त्यो मासु पसलेले मलाई फोन गरे, यहाँ कुरा अरे हाम्रो गन्थ नि त्यसलाई के थाहा र भने फोन गरे गरे गर्छ।
कस्तो क्या, मलाई त साह्रै चित्त दुख्यो। त्यो बहिनी, आफ्नै बहिनीले त्यस्तो भन्दा त बुढा मैले तपाईँलाई केही भनेको छैन। बहिनीले सालीले भने भए पनि जे जे भने भए पनि म माफ गरिदिनुहोस् है मलाई।
अब तिमीलाई त
म मेरो तर्फबाट माफी माग्छु क्या म।
अब के भन्ने
के के भने उठाउनु उठाउनु फोन कसको उठाउनु, एकचोटि उठाउनु त, म अहिले पछि आउँछु भन्नु क्या।
हेलो
फोनै काटिरह, उठा भन्छ फेरि, के गरे होला?
अँ उठिरहेछ है।
उठ्या छ, काटिरह, मैले देखिरहेको छु।
अँ अँ
नगर्नु न के नाटक, कस्तो झुक्का होला भने।
ए होइन मैले बुझेँ, म अलि एकछिनपछि आउँछु, त्यो मेरो भाग राखिदिनुहोस् त्यहाँ, राम्रो है, कलेजको पिस पनि हालिदिनुहोस्। ए हुन्छ हुन्छ ल ल।
आउट स्पिकर लगाएदेखि म सुन्थेँ नि।
लाउड र आउट त उयो त्यो सुनिएन र मोबाइल अबदेखि त्यसो गरौँ न।
के गर्ने भने बुढा, जाने तपाईँ? फोन आयो फेरि।
ए
जानु जानु भयो, जानु के, जानु जानु जानु, छिटो आउनु बरु जानु, अहिले रात पर्छ क्या, जानु
हेलो
जानु।
चाँडो आएन भने चाहिँ पाउँदैन। ए कहाँ हुन्छ, मैले पैसा आधी पैसा दिइसकेको छु त।
आफ्नै
हो हो ल ल ल ल
खोइ ल्याउनु त एकचोटि म सुन्छु।
कति गरेर
ल जानु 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 भयो, दिक्क लागिसक्यो मलाई त।
ल आएँ आएँ ल म आएँ आएँ हजुर अँ ल हस् ल म जान्छु त, गएर लिएर आउँछु।
मासु पसलको त्यो केटी मान्छे हो बोल्ने, केटी केटी जस्तै अब जब जसले
होइन केटी त होइन, अलि बुढी नै हो, के को केटी हुनु नि, उसको कति केटी केटी छ, गरे गरे छ गरे। ल म गएर आउँछु ल ल ल ल आएँ आएँ म आएँ ल हस् हस्।
छिट्टो आउनु है, छिट्टो आउनु है, छिट्टो आउनु है, ल ल छिट्टो आउनु, छिट्टो बुढा तपाईँ चाँडै आउनु है, तपाईँ आएन भनेदेखि त म त फेरि मलाई साह्रै नरमाइलो लाग्छ। फेरि त्यसको बहिनीले पनि यस्तो उस्ती भनी भनेर रिसाएर चित्त दुखाएर आउनुहुन्न कि जस्तो लाग्छ क्या, कहिलेकाहीँ त डर लाग्छ।
कति मान्छे गरेको रिसाउँदिनँ म, रिसाउँदिनँ। यो काली कलर त्यस्तै हो, त्यो विश्वासको बानी। म तिम्रो स्वास्थ्यको लागि मात्रै हुन्छ भनेर मैले फोन गरेर बोलाएको हो होइन, नत्र भने त्यसलाई बोलाउने पनि थिएन।
फोन फेरि आएको आइ गर्छ।
आएको आयो अँ बुझ्दैन।
ल जानु बरु, आइहाल्नु जानु, ल आइहाल्नु है,
ल ल ल ल म गएँ ल, आइसकेँ म, आधी बाटो आइसकेँ। ए ल हस्
राम्रो राम्रो लिएर आउनु, छिट्टै आउनु छिट्टै।
ल ल ल ल।
फोन आएको आइ गर्छ, आफ्नो बहिनी भन्ने आएकी छे, आउन साथ रिसले यस्तो गर्छ। ओइ छुचुन्द्री काली आइज, काम गर्न भनेर आएकी होइनस् के, हेरेर भित्र गएर धुमधुम ती बसिया छिस् कुनामा, बाहिर आइज।
गरमला नि बिस्तारै। तेरो पोइ यहाँ घरमा हुने चिलसम्म म सिङ्गो एउटा नि भाग्ने छैन। जब तेरो पोइ निस्केर कहाँ कहाँ जान्छ त्यतिखेर मात्रै काम गर्छु म। आउने साथै मैले काम गर्नुपर्ने।
मेरो पोइलाई जे पाए त्यही नभन भनिरहेको छु, फेरि मेरो तेरो पोइ तेरो पोइ भन्छ। भिनाजु भन्न सक्दिनँ, के को तेरो पोइ?
म त भेनाजी सेनाजी भन्दिनँ। खोइ कहाँ गयो त अहिले?
मलाई मेरो बुढाले महारानी बनाएर राखेको देखेर तँलाई पनि महारानी भएर बस्न मन लाग्यो होला होइन?
मलाई त्यस्तो कसैलाई महारानी बनाएर राखे नि मलाई राखोस् भन्ने सोच छैन मेरो।
डाइली कैन बाँकी अहिले त पानी पनि मै भित्र लान्छु, सबै मै गर्छु भनी खुरु खुरु काम गर। अब
कहाँ मऱ्यो त्यो राक्षस?
राक्षस राक्षस नभन है, नभन। मासु किन्न जानु भएको छ, अरू सबै भात नि पका, तरकारीहरू सबै कुरा बना, अनि आएपछि अनि मासु पकाउनु पर्छ।
हजारचोटि फोन आएको सुनेको थियो त, गन्थन मन्थन गर्दै थियो त बुढाबुढीको के भयो?
केही पनि भएको छैन नि, त्यहाँ फोन गरेर बोलाएको नि मासु किन्ने ठाउँमा के भएको अरू?
मासु किन्ने ठाउँबाट गरे हो कि कुनै कसैले गरे हो त्यो थाहा हुन्छ के?
धेरै कुरा नसोच क्या अहिले।
मैले निमार्दिन्छु है म त।
कस्तो अलक्षणी क्या, आफू जस्तो छ अरूलाई पनि त्यस्तै सोच्ने क्या यसको बेहोरा चाहिँ।
मेरो बेहोरा त्यस्तो होइन, तिम्रो बेहोरा चाहिँ त्यस्तो हो। तिम्रो यो दिमागमा अलिकति सोच्ने गर भनेको मैले।
म त आफू गतिलो छु, संसार राम्रो छ, आफू राम्रो भएपछि सबै राम्रा हुन्छन्, तेरो मात्रै आफू नराम्रो भएर अरू पनि सबै म जस्तै हुन्छस् भन्ने त तँ मात्रै हो।
म केमा कमी छ? मेरो हात छ, खुट्टा छ, मेरो रूप रङ सबै राम्रो छ, तेरो जस्तो गजेम्रो छैन क्या। मलाई धेरै रिस उठ्यो।
बेहोरा चाहिँ छैन क्या, बेहोरा चाहिँ छैन क्या।
बेहोरा किन हुनु पर्यो त?
अनि सम्मान गरेर बोल्न सक्दिनस् भिनाजुलाई, राक्षस राक्षस किन भनिस् मेरो पहिला?
राक्षस त हो नि। आफ्नो बहिनी जस्तो सालीलाई साली आउनु भएछ आहा गरेर यसरी अँगाल मार्दा हामीलाई रिस उठ्दैन? गाउँले देख्यो भने के भन्छ? अलिकति
माया गरेर पनि नहुने यस्तालाई के माया पच्नु।
मलाई माया गर्नु छैन, बरु मलाई गाली गरोस्, मलाई पिटोस्, म सुहाउँछु। त्यस्ता साली आएछ नि त ओहो भन्ने त्यस्तो गरेको मलाई मन पर्दैन।
त्यस्तो फेरि त
मेरो पहिले त त्यस्तो गरेको छैन भनेपछि भेनाजु जाबले मलाई त्यस्तो गर्दा म उ गरेर बस्नु, सुहाएर बस्नु?
तैँले चाहिँ बाहिर भेना भनेर गइस होला औँलो हाल्नलाई।
म त दिदी सिदी भन्दिनँ, मलाई साह्रो रिस उठ्ने कुरा नगर।
मार मार मलाई मार, मेरो बच्चा आउला भने तँलाई डाहा छ, म मार के मार। अनि भिनाजुसित आफै बस के मलाई मारेर मार।
बच्चालाई त किन नचाहिँदो कुरा नगर, अरूलाई बिहा गरेर लिएर बस।
अनि किन त आज म बाँकी किन मार्छु मार्छु भन्छस् त?
मलाई तेरो सौता बनेर बस्नु छैन। मेरो पोइ छ, मेरो पोइ जिउँदै छ क्या। मेरो पोइले ट्याम ट्याममा पैसा पठाइरहेछ, मेरो पोइले कति राम्रो कुरा गर्नुहुन्छ। त्यो आमाले सुहाउन्न तिमीलाई, तिमी माइत गएर बस, म आइसी घरमा लिएर आउला भनेर पठाएको हो मेरो पोइले। धेरै कुरा नगर्दा हुन्छ। अहिले मेरो पोइ भनेर सोझ बनेर बस, भोलि पर्सि अनि खप्लक्क अरू के गर्ला, अनि त्यसपछि हो रहेछ मेरो बहिनीले यस्तो भनेको त हो नै रहेछ भनेर सम्झेर धुरु धुरु रुनु पर्ला क्या।
के गर्ने हो र?
धेरै नगर।
आधी उमेर भइसक्यो, अब 40 वर्ष भइसक्यो, अहिलेसम्म यस्तो माया गरेर पालेका छन्। अब बुढेसकालमा हेला गर्छन्, बुढेसकालमा यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर सोध्थे।
खै के गर्ने हो भित्र? भित्र के गर्ने, के पकाउने, कहाँ कहाँ?
भात पकाउने, तरकारी पकाउने, सबै कुरा पकाउने, मासु चाहिँ भिनाजुले लिएर आउँछन् अनि पकाउने।
ए मासु चाहिँ त्यहाँ पहिले पकाउने, अरू थोक चाहिँ मैले पकाउने।
मासु पनि तैँले पकाउने हो, तर तँलाई चाहिँ भात तरकारी पकान, मलाई त मासु ल्याएपछि अनि मासु पकाइदिनु पर्छ क्या तैँले। म त मासुसित मात्रै खाने गरेको छु नि त।
त्यही त हेरौँला गएँ म अहिले सबै भित्र उत्योहरू देखाउन।
हेर न हेर, त्यतातिर पाइहाल्छस् नि, देखाइदिनै पर्ने सबै कुरो यहीँ छ भनेर। अर्थ कुरा त आँखाले देख्छ त, यत्रो यत्रो आँखा छ त, त्यति सामान पनि देख्दिनै क्या। हेर मेरो बुढालाई राक्षस जस्तो यस्तो उस्तो भनी फ्याट फ्याट लाएर बिचरा चित्तै दुख्यो होला मेरो बुढाको।
कहीँ
आज
नभएको यस्तो यस्तो खाएर यस्तो लोग्ने स्वास्नी मात्रै भएको घरमा यस्तो रहेछ।
कहाँ राखेँ यहाँ अगाडि?
ए भगवान्, कहाँ राख्नु त? त्यहाँ टाउको माथि राख।
त मान्न होइन, त काम गर्न होइन,
आउने साथै मैले सबै थोक गरिदिनु पर्ने, नोकर बस्न आएको हो म।
सबै कुरो गर्नु त पर्छ त गर्न आएपछि।
हो गर्न त आएको हो के, तर तिम्रो पोइको बेहोरा गतिले सुधार भनेको मैले।
तेरो पोइ तेरो पोइ नभन भनिरहेको छु, भिनाजु भन राम्रोसँगले भन।
म त भन्दिनँ, मेरो मुखबाट भिना चाहिँ आउँदै आउँदैन त्यस्तो।
के भन्छस् त? आफ्नै पोइ भन्छस् त?
नामर्दा राक्षस राक्षस जस्तो पोइलाई मैले भिनाजु भन्दिनँ।
अब
म त त्यस्तोलाई त म त सुध्या ठाउँमा घाँटी मिचेर मारिदिन्छु म। मलाई त्यस्तो व्यवहार गरेको मन पर्दैन। मलाई धेरै कराएर बस्ने होइन। त्यहाँभित्र तेल देखेको छैन, तेल कहाँ छ देखाउन आऊ मुन्टी।
मेरो पोइलाई केही भयो भनेदेखि फेरि तँ मर्छिस् नि फेरि।
सक्दैन होला, उचाल्नु पर्ने होला। यहाँ 5वटा छ, हिँड मुन्टी छिटो।
नतान के धेरै नझुङ्गाल मलाई। मेरो बुढाले कति माया गरेर जतन गरेर राखिरहेको छन्, आछे झझल्किया छ, कहिले भुत्याउन आँट्छ, कहिले मारिदिन्छु भन्छ।
मलाई त
यस्तो अलक्षिणालाई किन बोलाएको कुनि? बोलाउनु पनि
नबोलाएको भए त हुन्थ्यो नि। तेरी आमा छ त, तेरी आमा मेरो छोरी मर्छ नि, छिटो जा कि जा, आजै जा भोलि जा भनेर मलाई किचिच गरेको गरेको भएर आएको हो म। मलाई धेरै उ नगर, मैले स्याहार्नु पनि छ, उसको सबै थोक मैले स्याहार्नु पनि छ। भोलि पर्सि बच्चा पाएपछि 5वटा पाउँछस् के, यति 10वटा पाउँछस्, यता राख यता राख यहाँ राख यहाँ राख र मजाले खालन् के, यत्रो यत्रो भालेहरू खान्छन्।
म मुसा हो, 7वटा 10वटा पाउँछु। मान्छेले कतिवटा बच्चा पाउँछ? अलक्षी नै
पाउनेले पाउँछ के, तिमी जस्तो राक्षसनीले त पाउन नि सक्छ।
गर्न नसकेको अलक्षी नै।
होइन, किन यस्तो धेरै फोन गरेको भने?
अनि फोन नगरेर के गर्ने त नि? म यहाँ दुई जिउको भए 3 महिना भएछ, उहाँ दाइ भाउजूले थाहा पाएर उहाँ मार्न लागिरहेछन् मलाई।
ओहो, के गर्ने होला, उता घरकी पनि दुई जिउको भएर चाहिँ।
घरकी पनि दुई जिउकी भएछ। अनि तिमीले त त्यो त मलाई मनै पर्दैन, त्यो मोटी ढ्याक्सी कति 2 वर्ष भइसक्यो सँगै नबसेको भन्थ्यौ त नि।
खोइ के भएर भयो, के भएर भयो भने तेरि
अरू कुरा मलाई थाहा छैन कि मलाई त्यो घरमा लगेर हुला कि त म त तिम्रो नाममा चिठी लेखेर म त उयो बाँसको टुप्पामा आएर झुन्डेर मरिदिन्छु नि फेरि।
कहाँ हुन्छ त्यस्तो, के भने? बरु म घरै लैजान्छु ल, त्यस्तो मर्ने कुरा नगरेर क्या, मर्ने कुरा गरेर मसँग सहज गरे मन पर्दैन कि उही बेला सहज नगरे भए हुन्थ्यो। कहाँबाट फेरि दुई जिउको अल्झिहालेछ नि तेरि।
तिमीले नै अनि पहिले त ए म त्यो मलाई त्यो मन पर्दैन, त्यो त म त त्योसँग म बोल्दा पनि बोल्दिनँ भन्थ्यौ। मसँग यहाँ फोटोहरू पनि छ, सबै छ। म त फेरि तिम्रै नाममा चिठी लेखेर होइन भने त म त यही बाँसको टुप्पामा आएर झुन्डेर मरिदिन्छु।
ल त्यसो नभन, बरु भइहाल्यो, ल हिँड घर जाऊँ, जे पर्छ पर्छ, परेपछि टर्छ।
फेरि त्यही जेठीको सपोर्ट त लिँदैनौ नि मलाई लगेपछि।
ऊ आफ्नो ठाउँमा हुन्छ, हामी आफ्नो ठाउँमा हुन्छौँ क्या, सिद्धि गर्ने
म मेरो अगाडि मात्रै मुखाले ठिक्क पार्ने त होइन होला नि त।
होइन। म छातीमा राखेर यो कुरा गर्न सक्छु।
म त यतिकै त गएर हुल्लिन्न, अब मन्दिर लगेर मलाई त बेगरेरै लान पर्छ।
हुन्छ, त्यस्तो तरिका नि गरौँला, कुनै अरू आइडिया अपनाउँला। अब त्यहाँ गएर मुखाले लाएर ऊ चाहिँ नगर्नु, अलिक त्यो साली पनि आइरहेछ क्या स्याहार भनेर, त्यसमा मुख मुखै नलाग्नु। अरू बाँकी कुरा म फिलिङ गरिहाल्छु नि।
तिनीहरू दुईटी भएर मार्छन् होला त फेरि मलाई त। अनि तिम्रो जेठी बुढी चाहिँ कति महिना भएर अनि साली ल्याएर राखेको हो त?
खै हिछाडी अस्ति कुरा भएको एक महिना भयो भन्ती,
ए तिम्रो बुढी चाहिँ 1 महिना भर्खर हुँदाखेरि ल्याएर साली राख्ने, अनि मलाई चाहिँ 3 महिना हुँदासम्म पनि वास्ता खबर नगरेर माइतीमै छोड्ने।
त्यो त समस्या परे भएर पो त।
समस्या परेर मलाई उहाँ दाई भाउजूले थाहा पाएर मार्न लागेका छन्। छिटो खुड्का भोलि नै मन्दिरमा साडीहरू लिएर आऊ, मन्दिरमा गएर टिकाटाला गरेर जाने हो।
ल हुन्छ त, हुन्छ भनेकै छ नि मैले, के भयो त नि। ल ल जाऊँ हिँड,
भाग्न त भाग्दैनौ नि आज राति नै।
किन भाग्छु म? पाल्न ल्याएको कुकुर बाख्रो बिरालो हो र भाग्नलाई? ल हिँड,
त्यसो भए म फोन गर्छु, सबेरै निक्ल्यौ नि।
ल ल ल ल हुन्छ ल। यहाँ सुन त, हाम्रो यसै बिहा हुने उसै बिहा हुने, म आज घर रातभरि घर जाने क्या, हामी एक ठाउँ गएर सँगै बसौँ हुँदैन र?
खै अब तपाईँ त्यस्तै भन्नुहुन्छ भने त हुन्छ नि त।
अनि यसो मोड चल्यो, आज म जान्न, घर जाने मनै छैन क्या, सियो र बिहा गर्ने भएपछि त भइहाल्यो नि। हजुर ठिक छ है, ठिक छ।
के छ खबर?
के गर्ने अब, चिनजानी भएको मान्छे
दुनियाँभरको मान्छेको अगाडि बेइज्जत हुने भयो। आऊ के छिटो,
हुँदैन। ल पैसा नि टन्नै ल्याएको छु आज, 4 स्टार होटेल आएको ल।
कति हजार ल्याइछौ नि?
42,000 छ, पुगिँदैन
त्यति धेरै पैसा थियो तिमीसँग?
छ।
मासु लिन गएको बुढा कहाँ गए कहाँ गए, अहिलेसम्म आउँदैनन्। बहिनी भन्नेलाई मतलबै छैन, मतलबै छैन। यसैले मारेर फाल्दै आइ क्या हो?
के भन्छ नि रातिको 12 बजिसक्यो के, खाना खाना हिँड भनेको।
मेरो बुढा नै आएनन् अहिलेसम्म।
तर बुढा मऱ्यो कि बाँच्यो कि अब म के गरिदिउँ त, म के गरिदिउँ, म अर्कै ल्याइदिउँ। हिँड्नु ल,
बुढा पनि जुन पनि ल्याएर हुन्छ र अर्कै ल्याउने।
मर्लिस मर्लिस यहाँ 5वटा
यो बच्चा भएको थाहा पाएर सत्तुर लागेर बाटोतिर केही गर्थ्यो मेरो बुढालाई।
के थाहा, हजारचोटि फोन आउने पोइको, नेट राम्रो नभएको पोइको, अब म के भन्नु। लु हिँड छिटो, भात खान जाने छिटो, भात सेलाइसक्यो त्यहाँ।
मान्ने गुन्ने ठुलो ठालो मान्छेको फोन त आइहाल्छ नि जसको पनि।
हो रहेछ हो रहेछ हो रहेछ, ठुलो बाटो खोइ के के मान्छेको फोन आएको रहेछ। मैले उताबाट त्यो आमाले त्यो झोलामा खोइ के को सुकुटी पठाइदिएको छ यति एक मुठा, किन त्यो पोइको कमाइ मात्रै पोइले ल्याउँछ भनेर मात्रै आ गरेर बस्नु के? मैले त्यो पकाएको छ, त्यही ऊ रहेछ राजमा रहेछ, त्यसमा सिटी लाएर पकाएको छ के। हिँड भनेको यसरी यस्तो बेलामा बस्नु हुन्न भोकै।
म कान्न। मेरो बुढाले कति राम्रो खसीको मासु ल्याउँछु भनेर गएको थिएँ, मासु बरु नल्याए पनि हुन्थ्यो, मेरो बुढा चाहिँ आइदिँदै हुन्थ्यो मलाई।
अब ठुलो ठालो मान्छे काम पर्यो होला, त्यही भएर बस्या होला। आयो अहिले 3-4 बजी आउँछन् होला, आएन भने भोलि बिहान जसरी आइहाल्छ नि, आएन भने म खोज्दिउँला। छिटो हिँड भनेको माना, रिस उठ्छ मलाई त। अब भन्दा सानो मान्छेले भनेको कुरा नटेर्ने, अब भन्दा ठुलो मान्छे बुढी भइसक्यो, 30-40 वर्ष भइसक्यो, मैले सबै सिकाउनु पर्ने भन्नुपर्ने। छिटो हिँड, यो बच्चालाई असर हुन्छ, छिटो।
यो मेरो बुढा कहाँ जानु भएको क्या तपाईँ? आउनु न, मलाई यति धेरै पिर लाग्छ अनि तपाईँलाई थाहा छ त, कहिल्यै छोडेर जानु हुँदैन थियो यसरी राति राति।
ए भगवान्,
जब तँ आएपछि हो क्या छोडेर गएको मलाई, तैँले नै हो।
खुच्ची ठिक्क पर्यो, पोइ मरे जस्तो रोएर बस, सेतो कपडा ला। म त रिस उठ्छ।
अलचिन लाउँछिस् अझ।
अलक्षिणको कुरा हुन्छ, अब काम परेर बस्या होला त।
पैसा पनि थियो, कसले लुट्थ्यो कि बाटातिर कुटेर मारेर फाल्थ्यो कि तैँले मारेर फाल्न लाइसिक्याउ।
थुई, नाम त दिदीको नाममा कलङ्क।
तँ आएपछि हराउनु पर्छ त मेरो बुढो राति राति।
मलाई के थाहा त, हिजो अस्ति नै हराएको हो कि आज मात्र हराएको, मलाई के थाहा।
राति त हराएको थिएन नि यसरी, मलाई छोडेर कहीँ जाँदैन थियो राति त।
गरिन् छिटो भित्र हिँड भन्दैछु अहिले, नाक फुट्दो गरी हानिदिन्छु म त।
ए बुढा आउनु न छिटो घर आउनु।
जलाउनु जा, घाटमा लगेर बोल।
मैले तैँले राक्षस र साक्षस भने भएर तेरो मुख हेर्नुपर्छ भनेर नआउला न सायद।
हो त्यही भएर पहिला आमाले पकाएको मिठो मिठो खाउँ के दिदी बहिनी, अनि त्यसपछि ऊ हुन्छ छिटो भित्र हिँड भनेको क्या। मलाई त साह्रै रिस उठ्यो।
खालि खानाको धन्दा छ।
ऊ भित्र फोन आइसक्यो, आमाले फोन गरेको होला दिदीले दिए कि दिएन भनेर। म त दिक्क लागेर आउँछ,
आमाको फोन आमा तँ उठा क्या, मेरो बुढाको फोन चाहिँ आउँदैन।
त साह्रै रिस उठेर आउँछ अति नै।
आउनु न मेरो बुढा।
यो आमाले पनि फोन, हेलो हजुर आमा, ए तपाईँको यहाँ जेठी छोरी त यहाँ ऊ भएर के अरे भेनाजु खै कहाँ गएको हो, अघि बेलुका कतिखेर दिउँसो कतिखेर मासु किन्न जान्छु भने मान्छे अहिलेसम्म आउँदैन, बाहिरको पैसा रोएर बसेको छ। यहाँ सुन्नु, तपाईँको छोरीको पारा यहाँ के रहेछ।
काट्दै मलाई कसैसित बोल्न मन छैन। मेरो बुढाको पिरले म मर्ने बेला भइसकेँ, मलाई कोही चाहिँदैन।
ल ल आमा राख्नु, हस् हस्।
मलाई बाउ आमा कसैको मतलब छैन, मलाई मेरो बुढो चाहिन्छ।
मलाई त भुतालेर भए पनि भित्र लिएर जानु पऱ्यो क्या, म त छिटो हिँड भनेको क्या, छिटो हिँड, बुढा पोइदिन मरेको होला छिनै, छिटो हिँड, आउँछन्, मर्या छैन, मर्या भइदिए यतिखेर खबर आउँछ के, फल्ना खोइ के हो ठुलो ठालो मान्छे मरेछ भनेर खबर आउँछ, छिटो हिँड। रिस उठ्दो भूत ओ भूत आयो भूत, छिटो भूत भूत आयो के भूत आयो, यो राक्षस नि त।
यहाँ अलि अप्ठ्यारो छ है, खुट्टा मर्केला।
राम्रोसँग हिँड्न पर्यो नि त। अनि तिनी तपाईँको जेठी बुढीले फोन गरेकी छैनन्?
उनले खै सोझी छ क्या त्यो, त्यति उ गर्दिनँ
फेरि तपाईँ पनि सोझी छे भन्नुहुन्छ, उतैपट्टि सपोर्ट त लाग्नुहुन्न नि म आएपछि पनि।
लाग्दैन। बोल्या वचन पुरा हुन्छ, छोरा मान्छेले बोलेर छोरा बोली र के को राइफलको गोली बराबर हो।
ठिकै छ त्यस्तो हो भने त।
तर असाध्यै माया गर्छ क्या मलाई जेठी बुढी पनि।
अस्ति न त अनि माया गर्दिनँ भन्नुहुन्थ्यो त तपाईँले त।
मैले पो गर्दिनँ त, उसले त असाध्यै गर्छ क्या।
फेरि उसैको मायामा फेरि पग्लिनु त हुन्न नि।
पग्लिनँ म पग्लिनँ, अब ऊ आफ्नो ठाउँमा हुन्छ, तिमी र म आफ्नो ठाउँमा हुन्छौ।
ए हुन्छ त्यस्तो
अब यति राम्री बुढी पाएपछि त म त्यो ढ्याउसी कहाँको भैँसी जस्तो क्या त्यस्तासम्म उ गर्छु, त्यसलाई त यताउता कुराले भुलाउने हो। जति माया गर्ने तिमीसँग हो नि त मैले त।
हो है। हो है।
अनि तिमीसँग माया नगर्ने भए म यत्रो लामो समयसम्म पर्खेर बस्थेँ र अर्कै पनि ल्याउँथेँ। त्यो एउटा छ,
फेरि पछि त ल्याउनुहुन्न नि अब त अर्की।
ल्याउँदिनँ ल्याउँदिनँ। त्यो एउटा उसको भन्दा नि उसको बहिनीको मेख मार्नलाई नि मैले तिमीसम्म जबरजस्ती बाध्यतै उ गर्नु पर्यो हो क्या, नत्र भनेदेखि त्यसलाई मैले यसो कुरा गरेर फकाउनु खोजेको चर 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 गरेर कराउँछे।
ए भनेपछि त्यो नमानेर पो फेरि मलाई लग्नु भएको क्या हो?
त्यसको रिसले म तिमीसँग आएर फसेको, नत्र म कोहीसँग फस्दिनँ। त्यो जबरजस्ती थियो, त्यसलाई निहुराउनै पर्छ र त्यसलाई उ गर्नुपर्छ।
अर्काको जबरजस्तीले ल्याउनु भएको रहेछ, पछि धोका त दिनुहुन्न नि।
धोका दिन्न, मबाट धोका हुँदैन तिमीलाई, नत्र मन्दिरमा लगेर यसरी देउता साँची राखेर ल्याएको आएको होइन हामी।
त्यसो भए त ठिकै छ।
उज्यालो भइसक्यो। हिजो बेलुका त्यस बेला गएको बुढा अहिलेसम्म आउँदैनन्। यो बहिनी भनाउँदी पुलिस भाषा रिपोर्ट गर्न जाऊँ न ओइ आइज।
के गरे बिहान सबेरै उठ्या छ त,
के भन्छन् यो दिदी?
बुढा
किन गराएको? चिया खाने हिँड घरमा भित्र।
बिनाजु टेन्सन ल्याऊ हेर बिनाजु।
बिहान सबेरै उठेर बसिया छ त।
भेनाजु
हजुर
बुढा ओ
भन न,
हिजो यो लुगा लाएर गएको थियो र भेनाले?
कोही लाएको थिएन हिजो त।
यो ला थिएन, उतै लिएको किने हो क्या?
किनेर लाएर आएको हो आज।
तिमी चाहिँ को हो त फेरि? अच्छा तिमी भनिहाल्यो नि, तपाईँ चाहिँ को हो त फेरि?
यिनी मेरो कान्छी बुढी हुन् अब।
कान्छी बुढी बहिनी
खुट्टी ठिक्क पर्यो। आहा नाचौँ, मैले भनेको हो कि होइन?
बुढा के भने होइन होला,
मैले भन्दा नटेर्ने
हो बाध्यता पर्यो है, के गर्ने?
के बाध्यता पर्छ यो उमेरमा?
के बाध्यता भन्नुहुन्छ?
बाध्यता चाहिँ के भयो? फुइँ नमर्दा भेना
खासै भन्यो भनेदेखि तिम्रो मेख मार्न होइन, उसको मेख मार्न। उसलाई यसो छ्वास्स छोयो भनेदेखि अनिखेरि चाचर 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 यो राक्षस निक्ली भयो भन्ने। मलाई त हिजो रात आउनै मन लागेन, मासु तिमीले कहाँ लिन जाने थिएन, तिमीलाई मासु खाने भनेर त्यो मासु ल्याउँदा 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 कति उधारो नि बढी भइसक्यो। अब त मासु पसलीलाई नै ल्याइदियो।
बुढा के भने त्यस्तो के?
के भने त्यस्तो बुढो होइन, अब बुढो मऱ्यो भनेर किन बस लाठी, त्यही भएर मैले लाठी भनेको। अब दिया पायो दिमागमा।
बुढा
के भने भन न।
म झन् यस्तो दुई जुईको छु, तिमीले के गरे क्या यस्तो?
ए बाबा बाध्यता भने क्या बाध्यता हो। उसको छ नि यो पेटमा 3 महिनाको सुपुत्र छ क्या। यिनलाई डाक्टरले जताउँदाखेरि भिडियो एक्सरे गर्दै छर्लङ्गै छोरा हुन्छ भनेको छ। अब तिम्रो चाहिँ नि यो उमेर छ नि, यो उमेर झिला बच्चा भएको भएर राम्रो सुपुत्र हुन्छ कि कुपुत्र हुन्छ भने मतलब रिपोर्टमा चाहिँ त्यस्तै देखिरहेछ क्या, लाटो लठ्याउरो यस्तो जन्मिन्छ भने भएर बाध्यता यो पर्यो।
अब यता लाठी गोजिङ्ग्रोले 10वटा पाउँछ, त्यसले 20वटा पाउँछ होला। अनि 30वटाको कि 40वटा कतिको बाउ भएपछि र्याउ र्याउ हुन्छ राक्षस। यस्तोलाई भेना छु राक्षस, यहाँ यो घरबाट निक्लेर जा।
तेरो दिदीले फेरि पढाइ छैन तिमीहरू दुईजनाले, अनि नपढ्नेको बुद्धि नै त्यस्तै स्वभाव भएर जन्मिन्छ होला।
त्यही त मेरो दिदीले पढेको छैन भनेर मलाई त्यति साह्रो कमजोरी नसोध, नसोध्ला।
अहिले के पढे होइन भन्ने मलाई?
त्यस्तो जब नमर्दा मान्छे हेर्दाखेरि डरले औ घरले जाउ जाउ भन्ने उमेर भइसक्यो, स्वास्नी बटुलेको छ बटुलेको छ। मेरो दिदी सोझो भयो भन्दैमा यसरी हेर्न पाउँछ?
के गर्नु,
घरबाट निकालिहाल्यो यसलाई।
निस्कि जा, निस्कि जा जा।
किन निस्किन्छु म?
त्यसरी नभनिदेऊ न।
मेरो यत्रो वर्ष भइसक्यो बिहा गरेको तिमीले।
चिन्ता लिन पर्दैन, अब केही छैन। जे गरे नि म अब बाजे नै मेरो 7वटाले बिहा गर्ने खालको बाजेको नाति हो म। फेरि चिन्ता छैन, खाना लाउन बस्न पाइहाल्छ, सुविधा भइहाल्छ, म मिलाउने म्यानेज गरिहाल्छु नि। यो काम त मेरो हो नि, होइन त? अझ मान्छे पनि तिमीलाई त म भित्र्याउँछु,
ए भेनाजु मलाई भित्राउने सुर छ, मलाई भित्राउने, अझै भित्राउने,
नमाने त के लाग्छ, मान्यो भनेदेखि
यस्तो गरी भित्राउँछु मैले, यस्तो गरी भुत्ल्याउँछु क्या मैले। मलाई भित्राएर देखाउ त, छोएर देखाउ त।
ए ल्याएर। यही कारणले मैले यो गर्नु पर्यो।
मार्दे मार्दे यसलाई मार्दे।
मेरो दिदी सोझो देखेर यसरी अरूलाई भित्राउनु पाउँछ यो घरमा?
के कुरा गर्नु ल, आरती गर्नु पर्दैन ल, ल आरती गर्नु पर्दैन, यो भित्र नि काम गरौँ न त।
मैले कति माया गरेर राखेको बुढा।
के गरे के गरे ल्याएर ल्याएर यो मान्छे त साली भन्न नि मन लाग्दैन मलाई।
यहाँ यो घरबाट निस्केर जान्छस् कि? यो घरबाट निस्केर जान्छस् कि?
किन यस्तो गरेको हो?
किन यस्तो गर्ने? लाज हुँदैन तँलाई?
किन लाज हुने त?
घरमा यत्रो यत्रो स्वास्नी छ भन्ने कुरा थाहा थिएन?
ए त्यसले त माया गर्दैन रे त।
तैँले चाहिँ माया गरेको रहेछ तेरो नि खुच्चेर पेटको बच्चा सच्चा सबै नयाँ बेहुले बेहुले उता जा राक्षस।
फेरि किन चलेको, किन नयाँ बेहुलीलाई त्यसो गर्नु हुँदैन क्या?
यता म किन चुप लागेर बस्छस्?
किन हो म चुप लागेर बस्छु भनेर हो क्या हो?
मेरो पेटमा चाहिँ बच्चा भए पनि कुपुत्र छ अरे, त्यसको चाहिँ सुपुत्र छ अरे। कहाँ छ सुपुत्र?
हो लु
ए ल ल ल,
मारिदिने हो यसलाई, थिचेर मारिदिने।
हानिदिए
किन चलेको?
आइज बहिनी, पेटको बच्चा नि
नचलाऊ न, नचलाऊ
म समाउँछु क्या।
मारिदिने
नचलाऊ।
चुप लागेर बस भनेर तिमीहरूले हेपेको हो?
मारिदिने हो, मारिदिने हो।
चुप लागेर लु त छोएर देखा त मेरो दिदीलाई।
मेरो कान्छी बुढीको कुरा पनि सुन्ने हो, कसरी पर्यो, कसरी आइयो, कसरी के भयो भन्ने कुरा।
सुन्छु नि।
किन सुन्ने, किन सुन्ने?
किन सुन्ने?
लु त, लु सुना सुना महारानी, सुनाउ त, लु सुनाउ के
अब त उसको जति अधिकार छ मेरो पनि त्यति नै छ। बिहा गरेर आइसके
लाग्ने यो घरमा भित्राउन पाए पो, यो घरमा छिर्न पाए पो।
किन छिर्न पाउँदिनँ?
जा जङ्गलको बास गर्न जा, लैजा तेरो स्वास्नीलाई।
पहिला आजको एक दिन र एक रात यहाँ बस्ने, अनि त्यहाँबाट जाउँला नि।
एक दिनको कुरा नि होइन, एक रातको कुरा नि होइन, एक सेकेन्ड पनि हेर राख्दिनौ। खुर्कन यहाँबाट खुकुरी कहाँ छ? खुकुरी
लिएर जेलाई काटेर फाल्थे। म त रातभरि नसुतेर हिजोदेखि भात नखाएर म त बोल्न पनि नसक्ने भएको छु।
यहाँबाट निस्केर जान्छस् कि, निस्केर जान्छस् कि जानको माया छ कि छैन?
आज एक दिन र भोलि एक रात हो क्या?
एक दिन पनि होइन, एक रात पनि होइन।
ओइ निस्कि निस्कि
कहाँ लु त छिरेर देखाउ त यो घरमा
छिर्ने त हो नि,
छिर, यहाँ माथि झ्यालबाट छिर, अनि त्यसो त्यही झ्यालबाट लास निकाल्छु म।
चोर हो र म झ्यालबाट छिर्ला?
चोरै हो त, मुर्दार चोरै हो।
त्यो राक्षस जस्तो साली हो के तिम्रो सम्झाउ।
खै के हो के हो?
अझ राक्षस भन्छस् मलाई?
ए मेरो बुढीले त के भन्न सकेको छैन अहिलेसम्म। जेठी बुढीले फेरि यो चाचा र चुचुर गरे।
भन्नु पर्यो, भन्नु पर्यो।
यो घर कसको? तेरो घर हो, मेरो घर हो?
मेरो दिदीको घर भएपछि मेरो नि घर हुन्छ।
हुँदैन।
बुढा तिमी बसी भए बस, यसलाई पठाइदिइहाल।
दिदीको घर भएपछि मेरो पनि घर हो यो।
त्यसपछि तँ पनि मेरो श्रीमती भइस्।
श्रीमती हुनलाई यसलाई जसरी यसरी यो के हो यो त्यो सिन्दुर हालेर भित्र राख्छ मलाई।
अनि किन मेरो नि घर हो भन्ने त अधिकार खोज्ने त सिन्दुर नहालिकन
अनि
घर हो मेरो नि घर, अधिकार किन हुँदैन? मेरो
मेरो हो अधिकार, मेरो हो, जा तँ
मेरो बाजेको पालामा बाजेले बनाएको घर हो यो।
बाजेको घर।
बाजेले बनाएको घर होस् कि बाउले बनाएको होस् कि यत्रो सानो म त मरै छोड्छु नि, म त छोड्दै छोड्छु, म त
यसको कुरा ल ल ल यो आगो बल्ने लाउ ल।
मार्दै छाड्छु।
ए यसका कुरा नसुन, आऊ बिना आऊ ल
के को आऊ, के को आऊ?
निस्किजा निस्किजा बहिनी, गइसक्यो भित्र।
हामी यहाँबाट ल तिमीहरू जा, मेरो घरमा मलाई नै हटाउनु खोज्ने तिमीहरू यस्ता छ। ल जा ल मेरो घरमा मलाई हटाउनु खोज्ने।
यिनको बुढाबुढी के
ल हेर तेरो बहिनीको ताल यस्तो छ, देखिस् लङ्गा र झङ्गा गर्ने, हट लङ्गा र झङ्गा गर्ने, हट ल
बहिनीको ताल हुन्छ? मेरो दिदी बिउजिएको भएर मलाई आमाले पठाएको।
बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि।
तान भनेको क्या यो मोटी?
म भित्र लड्छु।
ताने त छु नि।
मर मर मर, सकेन म त। तेरो पहिले मेरो पोइ पोइ भनेर कुरा गर्थ्यो होइन, सकेन। अब सकेसम्म मैले कोसिस गरेको सकेन। खाइस यत्रो भाग सुत्केरीमा अब मैले यसरी खान्छु, मेरो बुढाले यस्तो गरेर मलाई माया गरेको छ भन्थेँ होइन। थुइया मैले हिजो तेरो पहिले यस्तो गरेको दिदी उस्तो गर्यो भन्दाखेरि मलाई तैँले नै यस्तो गरेको होला उस्तो गरेको होला भनेर मलाई नराम्रो गर्थ्यो होइन। अब त बस यो घरमा सौता बेरेर बस, यी तँलाई त अब जान्छस् कि माइत यहीँ मुटिन्छौ।
बहिनी म त नजा, मुटु मार्छ तिनीहरूले।
बहिनी नभन् यो थुथुनाले मार्छ भनेर डर हुने मान्छेले पहिले मैले हिजो नै भनेको हो कि होइन? पहिला गतिलो ठिकमा राख दिदी, पोइको बेहोरा बानी सम्हाला भनेर मैले भनेको हो कि होइन? म अब एक बस्दिनँ दुई बस्दिनँ, मरि मर बाजी बाज कि छिटो हिँड भनेको।
अहिलेसम्म ल्याएको थिएन त अनि के थाहा त ल्याउँछ भन्ने।
म बहिनीको एउटै दुध खाने बहिनीको कुरा नपत्याएर मेरो पोइ मेरो पोइ रातिको 12 बजीसम्म मेरो पोइ भनेर मरेको जति नै गरेर रोएर बसेको होइन। ठिक्क परिस। म अब के भन्न जानु आमालाई? यस्तो यस्तो भएर आयो म भन्न जानु कि म दिदी सुत्केरी भइसकेँ, 5वटा छोरा पाएँ भन्न जाउँ? म त बस्दिनँ अब, रोएर बस कि जे जे गरेर बस, मलाई मतलब छैन। अब म सक्दिनँ म अब यो घरमा बस्नलाई। यो राक्षस अलक्षिण यो मरे भनेर किन बस कि किन बस,
बहिनी नजगे बसी बसाइ।
हिँड जाने उतै जाने हिँड,
म यस्तो बच्चा लिएर फेरि कहाँ जाने, मलाई के भन्छ होला अरूले।
माइतै बसेर हुर्काउला, माइतै बसेर ठुलो बनाएर यो घरमा लग्न आउला, छिटो हिँड।